Hello guys, welcome back to my channel. नमस्ते, मेरो नाम दलराज शर्मा। आज चाहिँ म तपाईहरुलाई के भन्न आएको भन्दाखेरि तपाईसँग कन्टेन्ट छैन हैन, कन्टेन्ट चाहिँ केही पनि छैन, तपाई अगाडि चाहिँ बोल्न के बोलौँ के बोलौँ जस्तो लाग्छ क्यामेराको अगाडि, तर पनि भिडियो बनाउन मन लाग्छ भने यो भिडियो तपाईहरुको लागि। तपाईहरुसँग अब बोल्ने कुनै शब्द नै छैन, तर पनि तपाईलाई ब्लगिङ भिडियो बनाउन मन लाग्छ र तपाईलाई क्यामेराको अगाडि बोल्न मन लाग्छ हैन भने तपाईहरुले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ। म पनि त्यही नै डरकुच्चे थिएँ, म पहिला पनि एकदम डराउने कि क्यामेराको अगाडि बोल्न डराउने, एकदम डराउने केटा थिएँ। अहिले चाहिँ एकदम केही पनि लाग्दैन मलाई बोल्नलाई, तर पनि अलिकति कन्फिडेन्ट लो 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 भए जस्तो हुन्छ, तर पनि केही छैन guys. Welcome back my channel. तपाईँले जे पनि गर्न सक्नुहुन्छ कि क्यामेरा अगाडि बोल्नलाई हैन, जस्तै मैले अहिले बोलिरहेको छु नि, जे पाए त्यही, जे पाए त्यही बोल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको एक दिन बोल्यो, दुई दिन बोल्यो, तिन दिन बोल्यो, चार दिन बोल्यो, पाँच दिन बोल्यो, रेगुलर बोल्नुहोस्। त्यसपछि तपाईँहरू यस्तो खतरा बोल्ने हुनुहुन्छ क्यामेराको अगाडि हैन। तपाईँले ब्लगिङ बनाउन एकदम तपाईँले रेगुलर बोल्नुपर्छ, 2 मिनट 3 मिनटसम्म तपाईँले रेगुलर बोल्न सक्नुपर्छ। क्यामेरा ठहराउनुहोस् आनन्दले। Hello guys, welcome back to my channel. नमस्ते, मेरो नाम यो, म यहाँ बस्छु, म यस्तो यस्तो घर, मेरो घर यहाँ, म यो पढ्छु भनेर तपाईँ रेगुलर 1 मिनट नअट्किकन बोल्न सक्नुभयो भने तपाईँले चाहिँ अलिकति बोल्न, अलिकति एक स्टेप पार गर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप सिक्नु परेमा पहिला मिररको अगाडि बोल्न पनि सक्नुहुन्छ, या आफ्नो camera recording, front camera recording गरेर एकदम hello guys, welcome back to my channel यस्तो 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 भनेर तपाईँ बोल्न सक्नुहुन्छ क्या। अनि त्यसपछि तपाईँको सेकेन्ड स्टेप चाहिँ के हो भनेपछि तपाईँले चाहिँ सानो सानो भिडमा गएर या आफ्नो साथीको छेउमा गएर, त्यो ग्रुपमा गएर बोल्न सक्नुहुन्छ। Hello guys, welcome back to my channel. नमस्ते, मेरो नाम यस्तो, यो मेरो साथी, मेरो साथीको नाम यो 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 भनेर सबै त्यस्तो गरेर बोल्न सक्नुहुन्छ। बिस्तारै 2 स्टेपमा जानुभयो तपाईँहरू। त्यसपछि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अलिकति भिडमा हैन, सुरुमा भिडमा जाने, जस्तै मान्छेहरू हिँडिरहन्छ नि पब्लिकमा, त्योमा जाने, नबोल्ने, क्यामेरा समात्ने, क्यामेरासँग हिँड्ने, बाटोमा पनि हिँड्ने, मजाले हिँड्ने। त्यसपछि तपाईँको यो थर्ड स्टेप। त्यसपछि त्यही ठाउँमा गएर मजाले बोल्दै, हेलो गाइज, welcome back, म यस्तो ठाउँमा आएको र यस्तो ठाउँमा आइरहेको छु, यो यस्तो ठाउँ हो भनेर त्यो ठाउँको बारेमा व्याख्या गर्ने। ब्लगिङ गर्न मन छ भने। मैले चाहिँ ब्लगिङ गरेको छैन हैन, बाहिर चाहिँ गरेको छैन, तर गर्ने नै यही हो। अनि तपाईँहरूले भन्नुहुन्छ योसँग सब्सक्राइबर छैन, यो कहाँको मान्छे आएर सिकाइरहेछ, जिरो लेभल छ, कामै छैन, तर पनि सिकाइरहेछ भनिराख्नु भयो होला। यही तपाईँको मिस्टेक हुनेछ। तपाईँ चाहिँ स्टार्ट गर्नुहोस् भन्छु, कन्टेन्ट बिना पनि भिडियो यसरी बनाइन्छ है। त्यसपछि बिस्तारै तपाईँ बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ, अनि इन्टरभ्यू लिनुहुन्छ, कोसँग इन्टरभ्यू लिनुहुन्छ, बिस्तारै तपाईँ चाहिँ एकदम professional YouTuber, professional content creator बन्न सक्नुहुन्छ। हार चाहिँ मान्नु भएन, एकदम कन्टिन्युटी दिनुपर्छ, काममा एकदम फार्नुपर्छ कि। अनि मैले पनि अब यो भिडियो चाहिँ तपाईँहरूलाई यसको सब्सक्राइब छैन, यस्तो लो क्वालिटीको भिडियो छ, यसरी बोलिरहेछ, के सिकाइरहेछ यसले, आफू त गर पहिला, त्यसो भन्नुहुन्छ होला। मैले पनि आजभन्दा 3-4 वर्ष अगाडि यस्तै भिडियोहरू बनाइरहेको थिएँ, एकदम लो कन्फिडेन्ट थियो मेरो पनि, एकदम बनाइरहेको हुन्थेँ भिडियोहरू, तर भ्युजहरू जाँदैन थियो। त्यसपछि फेरि छोडिदिन्थेँ, फेरि 2-3 महिनापछि स्टार्ट गर्थेँ, फेरि छोडिदिन्थेँ, फेरि 1 वर्षपछि स्टार्ट गर्थेँ, फेरि छोडिदिन्थेँ। त्यही भएर अहिले यस्तो अवस्थामा आएपछि चाहिँ बल्ल चेत आयो कि छोड्नु चाहिँ हुने रहेनछ है। मान्छेले हेर्दैन, हेर्न त थाहा छ मान्छेले के चाहिन्छ त्यो देखाउन सकिँदैन, तर पनि भिडियो चाहिँ रेगुलर बनाउनुपर्छ, त्यति चाहिँ भन्छु म। यदि तपाईँले नपत्याएको भए म चाहिँ अर्को भिडियोमा चाहिँ के हाल्छु भने मैले कसरी स्टार्ट गरेको थिएँ पहिला भिडियो बनाउँदाखेरि र अहिले कसरी बनाउँछु, पहिलाको र अहिलेको डिफ्रेन्स म तपाईँलाई देखाउन चाहन्छु अर्को भिडियोमा है। जुन मैले 3-4 वर्ष अगाडि होइन, 5-6 वर्ष अगाडि कसरी भिडियो बनाउँथेँ, कहाँ कहाँ जान्थेँ, कसरी सिकिरहेको थिएँ, त्यो सबै कुराहरू म अर्को भिडियोमा देखाउँछु। Thank you so much guys, लास्टसम्म हेरिदिनु भएकोमा, या तपाईँ अगाडि नै स्किप गरिसक्नु भएको थियो भने थाहा छैन। Thank you.